अभियान,
यी यसरी चलिरहेको छ, जस राम्रो भइरहेको छ, सबैतिर राम्रो।
भोट व्यापक रूपमा माग।
लौरोमा भोट आउला जस्तो छ, एकदमै व्यापक पोजिटिभ फिडब्याक छ। हाम्रो जुन भिजनहरू, एजेन्डाजहरू त्यो ग्राउन्ड लेभलमा साँच्चीकै पुगेको रहेछ। मान्छेले पहिला सोसियल मिडिया र मिडिया मात्रै भन्नुभएको थियो, तर ग्राउन्ड लेभलमा रियालिटी पनि सोसियल मिडियाभन्दा बढी छ। त्यो कुराले गर्दाखेरि हामी आशावादी छौँ, विश्वसित छौँ।
अहिले अब मूलभूत रूपमा कस्तो फिडब्याक दिनुभएको छ अहिले?
अहिले फिडब्याक अब बिहान चाहिँ इन्टरेक्सन नै गर्छौँ होइन, बिहान चाहिँ इन्टरेक्सन गर्छौँ, बेलुका चाहिँ र्याली जस्तो गर्छौँ। परैबाट जो सबैतिरबाट उत्साह राम्रो छ, सन्चै हुन्छ।
सबैतिरबाट पोजिटिभ रेस्पोन्स।
हजुर, एकदमै पोजिटिभ छ रेस्पोन्स।
तर मान्छेहरूले के भनेका छन् भने बालेन शाहको सामाजिक सञ्जालमा क्रेज बढी हो, विदेशमा बस्ने नागरिकहरूले प्रचार प्रसार धेरै गरेको, भोट पाउने आधार कम छ भनेर भनेका छन्, के भन्नुहुन्छ?
किन अहिले यहाँ के देख्नुहुन्छ र? अहिले यहाँ के देख्नुहुन्छ? तपाईँलाई सोधेँ मैले, तपाईँलाई के लाग्छ?
तर तपाईँका अगाडि दुईटा ठुला उम्मेदवारहरू सृजना सिंह र केशव स्थापित हुनुहुन्छ।
होइन, उहाँहरू हामी कसैको विरुद्ध उठ्या होइन, हामी नगरवासीको लागि उठेको हो। नगरवासीको समर्थन छ। हाम्रो ओपोजिसनमा को उठ्नु भएको छ त्यसले खासै केही फरक पार्दैन।
अब तपाईँ निर्वाचित हुँदै गर्दा तपाईँ एक्लो मेयरको रूपमा निर्वाचित हुनुहुन्छ, तपाईँसँग कार्यपालिका
तपाईँले एकछिन राखेर अहिले सोध्नु क्या, यो बेलामा नसोध्नु न।
उहाँले नै त्यही भनेको त। अनि
यो छेकियो क्या हाम्रो नियम हो।
तपाईँ निर्वाचित
कार्यपालिकाको लागि हामीले लाइभ टेलिकास्ट मेकानिजम ल्याएको छौँ, जुनमा चाहिँ कसैले विरोध त्यतिकै गर्न मिल्दैन बिना लजिक। त्यसलाई चाहिँ हामीले जति पारदर्शी बनायौँ कार्यपालिकामा त्यति नै काम गर्न सकिन्छ।
तर राजनीतिक दलका कार्यकर्ताहरू त्यसरी मान्दैन, पार्टीको व्हिप र निर्देशनलाई जस्तो सुकै परिस्थितिको सामना गर्न तयार हुन्छन् नि। त्यो
हुँदैनन्, त्यो बुझाइ गलत हो।
यहाँको लगभग पनि 100-200 भोट फिक्स गर्नुभएको थियो। यो त अहिले
एकदमै धेरै यही हो आधार, जित्ने आधार भनेको।
देश विदेशदेखि के भन्नुभएको छ? फोन आयो होला नि
देश विदेशदेखि छोराछोरीले आमा बुवालाई बालेनलाई जिताउनु पर्छ, नभए म नेपाल फर्किँदिनँ भन्नुभयो।
यदि बालेन शाहले हारे भने म नेपाल फर्किन्न
फर्किन भन्नुहुन्छ। छोराछोरी।
हुन्छ। अमूल्य समय दिनुभयो, thank you so much.
Thank you so much.
कति नम्बर वडावासी हुनुहुन्छ, को हुनुहुन्छ तपाईँ?
हामी 31 नम्बर वडावासी, नगर काठमाडौँ महानगरपालिका, नाम भक्त केसी।
काठमाडौँ महानगरपालिका भक्त केसी, वार्ड नम्बर 30 मा बस्नुहुन्छ तपाईँ। मतदाता 31मा तपाईँ मतदाता हो यहाँको?
31। हजुर, मतदाता।
अनि अब यो पटक कसको माहौल बढी देखिएको छ काठमाडौँ महानगरपालिका? तपाईँहरू यही महानगरवासी,
हाम्रो टोलमा हेर्नु पर्दा त अब कसैको पनि देखिएको छैन, यहाँ कोही आएको पनि छैन। अब भर्खर बालेन शाह आएर गयो, त्यति हो। एकचोटि अब भनौँ न, अब मेयरको उम्मेदवारमा अब काङ्ग्रेसपट्टि पनि आएको होइन, एमालेपट्टि पनि आएको होइन, छैन, एमालेपट्टि
एमाले पनि केशव स्थापित नै आउनु भएको छैन, सृजना सिंह पनि आउनु भएको छैन, बालेन शाह चाहिँ घर दैलो गरिरहनु भएको।
छैन, कोही पनि आउनुभएको छैन। भर्खर भर्खर आएर जानुभयो,
के भन्नुभएको थियो? बालेन शाहसँग भेट गर्नुभयो हजुर?
गरियो।
के भन्नुहुन्थ्यो तपाईँलाई? भोट दिनुहोस् भन्नु।
अब त्यो भोट दिने त्यही त हो, अहिलेको माहौल भन्ने कुरो एक भोट मलाई यसो दिनु होला भन्ने त्यही त हो।
के छ अब बालेन शाहप्रति के छ तपाईँहरूको धारणा अहिले?
अब हेरौँ हाम्रो टोलवासीको इच्छा, अब टोलवासीको सरसल्लाह त्यो अनुसार पो जाने हो त।
अब एक्लै होइन कि टोलैसित सल्लाह गर्ने?
टोलैसित सल्लाह गरेर जाने हो नि, दिएपछि टोलैले दिने हो सबले। म एक्लैले एकजनालाई दिएर त केही उपलब्धि हुँदैन उनीहरूको, हाम्रो टोलको दियो भने त बढ्छ, त्यही हो।
भनेपछि टोलै मिलाएर जसको पक्षमा मतदान गर्न पनि सकिन्छ।
गर्ने सकिन्छ।
अनि अब तपाईँको अब गणेशमान लौह पुरुष नेपाली राजनीतिको गणेशमानको बुहारी सृजना सिंह उठ्नु भएको छ। अर्कोतर्फ नेकपा एमाले चाहिँ नेपालको राजनीतिमा माहिर चतुर खेलाडी भनेर चिनिने केशव स्थापितलाई उठाएको छ। अब त्यसमाथि अहिले इन्डिपेन्डेन्ट क्यान्डिडेट भनेर चिनिने अब बालेन शाहको पनि चर्चा परिचर्चा उत्तिकै छ। घर दैलो अभियानमा युवा साथीहरू जुटेकै छन्। अब कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ त अब नेपालको राजनीतिलाई यत्रो उमेर भइसक्यो होइन,
होइन, नेपालको राजनीति विश्लेषण गर्ने समय त छ नि, अझ पनि उहाँहरू आउने क्रमहरू जारी नै छ, अझ आउँदै हुनुहुन्छन् होइन, त्यहाँपछि विश्लेषण हुन्छ त।
कसले कसरी कन्भिन्स गराउनुहुन्छ भन्ने कुरा।
त्यही हो, कसको प्रतिबद्धता राम्रो छ त्यहाँ, के के प्रतिबद्धता गरेको छ।
अब प्रतिबद्धताकै हिसाबले भन्ने हो भने त, अहिले भएको मेयर साहबको जति राम्रो त कसको होला?
होइन, त्यो अब त्यो के हुन्छ भन्दा त्यो गर्न नसक्ने प्रतिबद्धता गरेर के काम, त्यो गर्न सक्ने प्रतिबद्धता हुनु पर्यो उनीहरूमा, अनि त्यो प्रतिबद्धता भन्छ।
के छ तपाईँको अहिले यो पालि सोच चाहिँ के छ खासमा? तपाईँको भोट त एक ठाउँमा जाला, त्यो कुरा नगरौँ होइन, अब तर नर्मली तपाईँको राय के अहिलेको
भोट दिन चाहिँ गइन्छ होइन, अब भोट दिन चाहिँ गइन्छ। अब भनौँ अब अहिले समय छ, अझ पनि एक हप्ता अझ बाँकी छ, त्यहाँपछि
स्वतन्त्र उम्मेदवारप्रति के छ बालेन शाहप्रति तपाईँको धारणा?
ठिकै छ, राम्रै छन्, नराम्रो त कोही पनि छैन नि, नराम्रो को छ, राम्रै छ सबजना, नराम्रो त भन्नै मिलेन, राम्रै भन्नु पऱ्यो सबैलाई। त्यो बेला
मजाले पसल अगाडि चिया खाएर राजनीतिक गफ गरेर,
त्यही गफ गरेँ बसियो, अब कामै के र, अब अरू काम हामीले गर्न सक्ने हुन्।
कसले राम्रो गर्छ भन्ने मात्रै भयो।
हाम्रो त पेसेवर राजनीति नगर्ने मान्छेको त हाम्रो त चिया गफै हो नि। चिया गफ, चिया खाने, चिया गफ गर्ने। अब आएका मिडियामा आएका र यहाँ देखिएका समसामयिक कुराहरूमा छलफल गर्ने।
नेपालको संसद भवनमा भन्दा धेरै राजनीतिक गफ त चिया पसलमै हुन्छ नि,
अब धेरै त नहोला, केही हुन्छ। संसदमा जतिको त नहोला, तर केही हुन्छ। त्यो हुनु पनि स्वाभाविक हो, हुनु पनि स्वाभाविक हो, किनभने मान्छेको चासो जागरुकको कुरा पनि हो।
जे होस् व्यापक चर्चा हुन्छ राजनीति।
र यो त साँच्चै भन्ने हो भने 5 वर्षको हाम्रो भविष्य पनि हो नि। त्यसैले यो चासो, छलफल, सल्लाह हुनु चाहिँ अस्वाभाविक होइन।
अब तपाईँ पनि यहीँको मतदाता हुनुहुन्छ, 31 नम्बर वडा।
एकदम म पनि यही 31 नम्बर वडा, 31 नम्बर वडाको मतदाता हो।
यो पटक कसलाई भोट दिने? ड्याङ्गै भोट हाल्नुपर्छ कसलाई?
अब भोट त कसलाई भनेर अहिले बाहिर खुला भन्दा पनि हाम्रो गोप्य मतदान हो। त्यसैले उम्मेदवारहरू चयन गर्दैछौँ, उहाँहरूले आफ्नो एजेन्डा राख्दै हुनुहुन्छ।
भनेपछि सबै छलफल गर्ने हो, चिया खाँदै
चिया खाने, छलफल गर्ने। अब नयाँ युवा पनि बालेन शाह भन्ने पनि सुन्नमा आउनु भएको छ। यतातिर त हामीले देखेका छैनौँ, तर मिडिया मार्फत हामीले सुनेका छौँ।
भर्खर यहीँ दबाउँदै हुनुहुन्थ्यो घर दैलो
भर्खर
ए यहाँ ए म त पछाडि परेँ अब सायद होला।
भेटेर जानुपर्छ
तर उहाँको अहिले चाहिँ यत्रो लामो समयसम्म पार्टीले देश सञ्चालन गरेका र स्थानीय निकायहरू पनि एक चरण सञ्चालन गरे संविधान आइसकेपछि, अनि अहिलेको अवस्थामा जनता अलिकति निराश भएको, पार्टीहरूप्रति अलिकति मन चाहिँ जति खुल्नुपर्ने हो त्यति नखुलेको अवस्थामा अहिले नयाँ जोस जाँगरसित युवा आउनु भएको छ।
भनेपछि मन चाहिँ बालेन शाहतिर तान्ने भयो,
अब स्वाभाविकै अहिलेको युवाले गर्न सक्ने पहिलाको नहेरेको मान्छे हुनुहुन्न अरू अरू चाहिँ होइन। त्यसैले स्वाभाविकै आकर्षण चाहिँ बढिया छ, आकर्षण बढिया छ, बढेको देखिन्छ।
स्वतन्त्र उम्मेदवारप्रति आकर्षण बढ्यो,
त्यसैले हामी त मास जता बग्छ त्यो पनि अलिकति हेर्ने नजरअन्दाज गर्न मिल्दैन, किनभने अहिले अर्को युवाहरूको ढुकढुकी हो, युवाहरूलाई लिडिङ गरेका छन्, त्यसैले राम्रो पक्ष देखिन्छ।
त्यसलाई पनि नजरअन्दाज। अब उतातिर सत्ता गठबन्धन हार्यो भने लोकतन्त्र धरापमा पर्छ, यो व्यवस्था मासिन्छ, त्यो कारणले गर्दा भोट त अब गठबन्धनलाई दिनुपर्छ, यो 5 दलीय तालमेल गरेको गठबन्धनलाई नै यो पटक भोट जानुपर्छ भनेर शीर्ष दलका शीर्ष नेताले पूर्व प्रधानमन्त्रीदेखि प्रधानमन्त्रीसम्मले भनिसक्नु भएको।
अब उहाँहरू अहिले मात्रै होइन, 63 सालदेखि यस्तै कुरा भनिराख्नु भएको छ। त्यसैले अब त्यसलाई कति जनताले विश्वास गर्लान्, कति लेलान्, अब कुन हदमा के तर्कले भन्नुभयो स्पष्ट हामी चाहिँ भएको छैनौँ होइन। भन्नुभयो होला, उहाँले आफूले देखेको तर्क राख्नुभयो। तैपनि जनताहरू पार्टीप्रति जुन जाँगर हुनुपर्ने हो, जुन उत्साह हुनुपर्ने हो, त्यो चाहिँ देखिए जस्तो मलाई महसुस हुँदैन, भएको छैन।
अब
होइन भने एउटा बालेन शाह, एउटा युवा म स्वतन्त्र उठ्छु भन्दै पार्टीका क्यान्डिडेटहरू थर्कमान हुनुपर्ने, उनीहरूलाई गाली गर्दै हिँड्नुपर्ने, यो सिनारियो चाहिँ आफूले काम गरेर राम्रो बन्ने हो, जनताको मनमा बस्ने हो, अरूलाई गाली गरेर आफू राम्रो हुने चाहिँ होइन।
भनिसकेपछि हलचल ल्याइदिए राजनीतिमा, काठमाडौँ महानगरभित्र बालेन शाहले हलचल ल्याइदिए,
ल्याइदिए बालेन शाहले हलचल ल्याइदिए, त्यो त देखियो। बालेन शाहले काठमाडौँ महानगरभित्र एक चरण मेयर बन्नुभएका केशव स्थापित अनि समृद्ध परिवारको राजनीतिक पृष्ठभूमिको विरासत भएको उहाँ चाहिँ सृजना सिंह, उहाँहरूलाई कमसेकम एउटा फुच्चे युवा बालेन शाहले टक्कर दिएर यत्रो हलचल ल्याउने भनेको उहाँहरूले राम्रो जनतामा इमेज पार्नु भएको भए त उहाँले केही पनि हल्लाउनु सक्नुहुन्थेन नि।
राजनीतिक विरासत भयो।
तर उहाँले चाहिँ युवाहरूलाई लिएर अगाडि बढ्नुको कारण चाहिँ पार्टीहरूको भूमिका जुन रूपमा हुनुपर्थ्यो त्यो नभएको भन्ने चाहिँ त स्पष्ट हुन्छ।
अब तपाईँको के छ धारणा?
म त
भन्नु न यार, के चाहिँ डोडा त।
अनि तपाईँहरूको दिदी होइन, अब तपाईँको अब कुनले जिते हुन्थ्यो भने अब भोट जेमा हाले पनि तपाईँलाई कुनले जिते हुन्थ्यो जस्तो लाग्छ?
राम्रो काम गर्ने मान्छेले जिते हुन्थ्यो भने जस्तो लाग्छ नि।
अब राम्रो काम गर्ने मान्छे अहिलेको यो उम्मेदवारहरूमध्ये को होला जस्तो लाग्छ?
के थाहा अब त्यो त
यसो अनुमान लगाउँदा के अरूले भनेको कुरा सुन्दा, समाचार सुन्दा, पढ्दा
खै नाउँ त आउँदैन मलाई।
अब केशव स्थापित छन्, सिर्जना सिंह, बालेन शाह,
कसले गर्न सक्छन् अब उही ऐसन राम्रो जसले राम्रो गर्छ उसले जित्नु पर्यो अहिले।
राम्रो गरेर जित्नु पर्यो होइन? हुन्छ, धेरै धेरै धन्यवाद। अब चटक हातमा चिया लिएर कालो चस्मा लाएर टक्क यो पाँच दलीय गठबन्धनको चुनावी सभामा हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
हजुर, परिचय दिनुहोस् न हजुरको।
मेरो नाम पुष्पराज ढुङ्गाना,
कहाँदेखि हुनुहुन्छ?
मेरो घर चाहिँ मोरङ हो।
मोरङदेखि हुनुहुन्छ। अब योपालि गठबन्धनले पाँचवटा झन्डा, एउटै पार्टीको चुनाव चिन्ह, पाँचवटा दलका चुनाव चिन्ह झन्डाहरू एउटै मञ्चमा टाँगेर गठबन्धन गरेर चुनावी माहौलमा होमिएको छ। काठमाडौँ महानगरपालिकामा सिर्जना सिंहलाई उठाएको छ। के देख्नु भयो काठमाडौँ महानगरको कुरा?
अब सिर्जना सिंहले त जित्ने नै हुन्छ होइन। अब गठबन्धन जसरी भयो, जुन तरिकाले भयो, जुन एउटा बाध्यताले एउटा भयो, त्यो अनुसारको परिणाम आओस्, यो राम्रो हो, देश र राष्ट्रको लागि सकारात्मकै हो। र सिर्जना सिंहलाई चाहिँ आम मतदाताहरू काठमाडौँवासीहरूले यसपालि एउटा अवसर दिएर उहाँलाई चाहिँ नगर प्रमुख बनाएर चाहिँ जिताउनु पर्छ भन्ने चाहिँ मेरो जोरदार धारणा छ।
जिताउनुपर्छ भन्ने धारणा। अब एमालेबाट केशव स्थापित माहिर, एकदम राजनीतिका चतुर खेलाडी, सक्षम नेता भनेर चिनिने खालका नेता पनि हुनुहुन्छ। अब अर्कोतर्फ बालेन शाह स्वतन्त्र उम्मेदवार, इन्डिपेन्डेन्ट क्यान्डिडेट, जो चाहिँ युवा पुस्ताको क्रेजका एकजना व्यक्ति हुनुहुन्छ। युवा पुस्ताले बालेन शाह बालेन शाह भनेर उफ्रिरहेका छन्। अब तपाईँ भन्नुहुन्छ गणेशमान सिंहकी बुहारी भनेर भन्नुभएको त होला नि सिर्जना,
गणेशमान सिंहको बुहारी भन्दा पनि काङ्ग्रेसले जोसुकै उठाए पनि काङ्ग्रेसकै हो। अब बालेन शाहको उसमा चाहिँ एउटा सर्कल छ, उहाँमाथि एउटा विश्वास र भरोसा गर्नेलाई त भन्नु मेरो केही पनि छैन। अब केशव स्थापित भनेको त एउटा अस्थिर मान्छेको उदाहरण र नमुना लिनु पर्यो भने केशव स्थापितलाई लिँदा हुन्छ। कुनै समय उहाँ हुनुहुन्थ्यो होला सक्षम, केही काहीँ केही हुनुहुन्थ्यो, तर पछिल्ला उसमा, पछिल्ला गतिविधिमा होइन, हरेक कोणले हेर्दाखेरि उहाँ एकदम अस्थिर, एउटा अभद्र, अशिष्ट मान्छे भएकोले गर्दाखेरि यसपालि काठमाडौँ नगरवासीहरूले जुनसुकै हर तरहले सिर्जना सिंहलाई चाहिँ आफ्नो अमूल्य मत दिएर आफ्नो प्रतिनिधि बनाएर नगरको चाहिँ समस्त रूपमा विकास भएको चाहिँ गर्नलाई म अनुरोध गर्दछु।
अनुरोध गर्नुहुन्छ। तपाईँ पनि नेपाली कङ्ग्रेसको कार्यकर्ता,
म नेपाली काङ्ग्रेसको पुरानै कार्यकर्ता हो, पुरानो, हजुर, जन्मजातै काङ्ग्रेस भन्ने भने पनि मेरो
जन्मौटी काङ्ग्रेस। जन्मौटी काङ्ग्रेस भए पनि अब योपालि तपाईँहरूको नगरमा अब गठबन्धन भएको भए हँसी हथौडामा पनि भोट हाल्नु पर्यो, कलममा पनि भोट हाल्नु पर्यो, के गर्नु अब तपाईँहरू कार्यकर्ता?
अब पर्यो त्यो बाध्यताले गरेको कुराहरू हो। अथवा केपी ओलीलाई चाहिँ केपी ओलीको चाहिँ त्यस्तो एउटा अहङ्कार र एउटा घमण्ड त्यस्तो कुनै एउटा पन आउँदैन थियो भने यो स्थिति आउँदैन थियो। काङ्ग्रेसले सबै उसमा चाहिँ आफ्नो सिङ्गल उसमा रुखमा हान्थे काङ्ग्रेसले, अरू अरूले हान्थे आफ्नो आफ्नो।
अब जीवनभरि रुखमा भोट हाले मान्छे तपाईँहरू, यो पटक के गर्नु अब? हात जान्छ कि जाँदैन हँसी हथौडातिर?
हात जान्छ, अब जानुपर्छ। यो समयको एउटा प्रवाहले मान्छेलाई कुन मोडमा कस्तो परिस्थितिमा उभ्याउँछ त्यो अनुसार उभिनु पर्दो रहेछ,
नलए पनि जबरजस्ती लानु पर्यो हात
लानै पर्ने भयो। अब मन नलाई नलाई भए पनि अब हान्नै पर्यो, हानिन्छ।
धकेलेर।
एउटा इमान र आफ्नो एउटा उसलाई चाहिँ अब बेचिँदैन, झुटो गरिँदैन होइन,
काङ्ग्रेसको नेतृत्वले भनेको मानिन्छ, त्यसो भए समय र आवश्यकता अनुसार
मानिन्छ। अब पार्टीकै केन्द्रीय उसले चाहिँ एउटा निर्णय गरेर यतिसम्मको कार्यक्रम भइसकेपछि अब नमान्ने कुरो भएन नि त, मान्नै पर्यो।
कि काङ्ग्रेस छोड्नु पर्यो होइन?
अब काङ्ग्रेस छोड्ने किन पर्यो र यतिमा एउटा भोट हालिदियो। अब जसरी गठबन्धन भएको छ, जुन किसिमको तालमेल भएको छ होइन, त्यो किसिमले एकपल्टलाई एउटा भोट हालिदिए सकिहाल्यो नि, किन काङ्ग्रेस छोड्ने? आफ्नो नीति र आस्था पहिलेदेखि राखेको राखेको यस्तो आस्थाबाट विचलन किन हुने?
अब सबैले तपाईँले मान्ला नि त। अब जगन्नाथ पौडेलले चितवनमा भरतपुरमा भुइँकटर चुनाव चिन्ह लिएर भुइँकटर बोकेर हिँड्नु भएको छ मत माग्दै।
मानुन उहाँ आफ्नो व्यक्तिगत रूपले त्यो स्वतन्त्र हुनुहुन्छ होइन, उहाँलाई ऊ छ। तर मैले मेरो आफ्नो मत र आम जनतालाई मैले एउटा मर्यादापूर्ण ढङ्गले गर्ने आग्रह मात्रै हो यो। मेरो जोड जुलुम जबरजस्ती चल्दैन। मैले एउटा आग्रह मर्यादापूर्ण ढङ्गले आग्रह गर्दाखेरि चाहिँ एकपल्ट चाहिँ तालमेल गठबन्धन जस किसिमले भएको छ त्यसरी नै आफ्नो मत।
तपाईँ डेमोक्रेटिक पार्टीको कार्यकर्ता, डेमोक्रेटिक विचार,
हजुर,
स्वतन्त्र विचार।
अब त्यही मैले भने यो समयको खेल हो। समयले अब कहिले कुन मोडमा मान्छेलाई उभ्याउँछ, समय नै बलवान हो नि त, समय नै बलवान हो। मान्छे हामी के हो नि त होइन, यो समयको खेल हो, समयको माग हो। समयले यही परिस्थिति र यही स्थिति सिर्जना गरेपछि अब हामी एउटा सामान्य कार्यकर्ताले पार्टीको निर्णयलाई मानेर यो समयको अनुसार चल्नुपर्ने हुन्छ।
अब यत्तिका धेरै अहिले माधव कुमार नेपालले भाषण गरिरहनु भएको छ होइन?
अब देशका पूर्व प्रधानमन्त्री, 3 जना पूर्व प्रधानमन्त्री, शीर्ष नेताहरू, चित्रबहादुर केसी सबै यहीँ हुनुहुन्छ। सबैले कम्मर कसेर एमालेलाई हराउन, केपी शर्मा ओलीलाई हराउने अभियान चलाउनु भएको छ। अब कति पावरफुल हुन्छ नि केपी शर्मा ओली, के लाग्छ तपाईँहरूलाई?
पावरफुल होइन, केपी शर्मा ओली चाहिँ क्रमशः अब उनको पावरफुल चाहिँ कम हुँदै हुँदै घट्दै गएको छ। अब सबै उसमा यो गठबन्धन भएदेखि प्रदेश गयो होइन, केन्द्रकै एउटा सङ्घको सरकार गयो, प्रदेशको सरकार गयो, अब यो पत्रकार महासङ्घहरूको उसमा अब गठबन्धनकै आयो, हिजो अस्ति बार एसोसिएसनको हुँदाखेरि त्यही आयो होइन। यसैलाई हेर्नु न तपाईँ, अब
देशैभरि फुकाल्ने, कहाँकै फुकाल्ने,
त्यसैभरि पुकारिन्छ। यो गठबन्धन सक्षम हुनुपर्छ, यसपालि यो गठबन्धन चाहिँ सक्सेस हुनुपर्छ।
केपी ओलीलाई भित्तामा पुर्याउने अब तपाईँहरू।
भित्तैमा पुर्याउने त त्यो नीति होइन, उहाँको जस्तो नीति हाम्रो होइन, होइन, काङ्ग्रेसको नीति पनि होइन। उहाँको राजनीतिमा उहाँको ठाउँमा आफूले गर्न सक्नुहुन्छ। तर हिजो उहाँले जुन दम्ब र घमण्ड अहमता गर्नुभयो, सर्वसर्वा मै हो, म आफै चाहिँ भएँ, पार्टी ठुलो पार्टी हाम्रो एमाले आफै भयो, अरू कसैको साथ सहयोग थिएन भन्ने भावनाले अरू सबैलाई दुत्कारेर नकारेर तिरस्कार गरेर जसरी हिँड्नुभयो, त्यो चाहिँ उहाँलाई एउटा दिव्य ज्ञान होस् यस पछाडिको चुनाव पछाडि भन्ने चाहिँ मेरो धारणा हो।
हुन्छ, अमूल्य समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, मेरो दुई कुरा राख्ने, मेरो मनभित्रको मनको कुरा राख्ने तपाईँले पनि मौका दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। जय नेपाल।